हेलो अनि नमस्ते साथीहरू, आज चाहिँ मेरो फेरि पनि अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ अलि विशेष खालकै भन्नु पर्यो। आजको भिडियो चाहिँ यहाँ चोरमारादेखि चाहिँ माथि मैनाघाटतिरको हो। यो चाहिँ मध्यविन्दु नगरपालिका–१३ पर्छ होला। आज हामी त्यहाँ जाँदैछौँ। आज बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ यहाँहरूलाई देखाउने पनि कोसिस गर्नेछौँ। I hope हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गर्दै आजको यात्रा चाहिँ सुरु गर्नेछौँ। साथमा हाम्रो भान्जा छन्। आज भान्जा, हाम्रो भान्जा र म चाहिँ आज छ। हस्, आज हाम्रो यात्रा सुरु गरौँ। के के हुन्छ, कस्तो कस्तो हुन्छ, त्यहाँको पहाडहरू भयो, त्यहाँको गाउँ सबै कुरा देखाउने कोसिस गर्नेछु। ल जाउँ, ल जाउँ गुरुजी जाउँ। हेलमेट लगाऊ। आजभोलि त फेरि मामाहरूले हेलमेट नलगाएको भिडियो देख्ने बित्तिकै चिप्याएको छन्। ल, यो चाहिँ हाम्रो चोरमारादेखिको, म चोरमारादेखि नै भिडियो बनाउने कोसिस गर्थेँ, तर अलिक भित्र आएर भिडियो बनाएँ। यो चाहिँ चोरमाराको जङ्गल र अम्बरसाको जङ्गल हो। हामी जाँदैछौँ। अहिले देखिएको गाउँ चाहिँ अम्रसा हो। अम्रसा हो यो चाहिँ। हामी चाहिँ यहाँदेखि चाहिँ टर्न लिएर चाहिँ अब यो मैनाघाटतिरको बाटोतिर जाँदैछौँ। एकदमै सिनको एकदमै खेतीयोग्य जमिनहरू रहेछ यहाँ चाहिँ, एकदमै राम्रो। यो चाहिँ मध्यविन्दु–१३ पर्ने रहेछ। म आएको थिएन पहिला चाहिँ, अहिले चाहिँ दुईचोटि, अहिलेसम्मको तिनचोटि चाहिँ आएँ। सिनहरू चाहिँ यहाँको एकदमै बवाल नै छ कि। हेर्नुहोस् त सिनहरू।
पिपल डाँडा भन्ने जाने ठाउँको बाटो रहेछ। हामी चाहिँ यहाँ रोकेका छौँ अहिले। धेरै गर्मी भयो, बाइक पनि तात्यो। यो चाहिँ यताबाट आउँछ, हामी आएको चाहिँ यताबाट होइन। अब हामी जाने भनेको चाहिँ सिधै यो पहाडतिर भयो। यहाँको त मौसम पनि बवालै छ। कति मिनटमा पुगिँदो रहेछ यहाँदेखि त्यो पनि थाहा हुन्छ क्या।
हामीलाई दुई घारो बुढो जस्तो खुकुरी लिएर निक्ल्यो। दुई घारो बुढो जस्तो खुकुरी लिएर निक्लेन।
ए अँ, तल
त्यो रातिको 9 बजीतिर दोकानमा गयो भने बुढो सुतिरहेको हुन्छ, डिस्टर्ब गर्नु भने खुकुरी लिएर।
कहाँको?
त्यही त्यो घरको दोकान छ कि।
यो हो हाम्रो मध्यविन्दु 13 मैनाघाट डाँडा पिपल भन्ने, डाँडा पिपल हो कि पिपल डाँडा भन्ने ठाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ हालसालै अहिले चाहिँ यो हाम्रो भान्जा मजाले पिङ खेलिरहन्। यो चाहिँ पार्क बन्द रहेछ यहाँ राम्रो होइन। यो तल देखिने चाहिँ बसन्तपुर, गिरबारी, अमरसा, चोरमारा हो। यो चाहिँ पार्क हेर्नुहोस् हेर्नुहोस्। हो त आजको मौसम यो आज हाम्रो यात्रा चाहिँ यहीँसम्म हो जस्तो लाग्छ। यहाँहरूलाई म पार्कको केही कुराहरू देखाउन चाहन्छु है। यहाँ चाहिँ यो देखिन्न त यार, देखे मध्यविन्दु मैनाघाट, मध्यविन्दु 13 मैनाघाट गण्डकी प्रदेश। यो हो बन्दै गरेको पार्क छ, क्लियर चाहिँ भएको छैन तर पार्क चाहिँ बन्दैछ है। बनेर क्लियर भएपछि यहाँ फुलसुल लगाएपछि चाहिँ यो चाहिँ एक नम्बरको हुन्छ। यो चाहिँ बरपिपल डाँडा भन्ने रहेछ नि। हस् त यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई लाइक सेयर कमेन्ट सबै गर्नुहोला र आगामी दिनमा नयाँ नयाँ भिडियो यहाँहरूमाझ ल्याउने कोसिस गर्ने नै छु। आजको यो मैनाघाटको मध्यविन्दु 13को हो यो चाहिँ। अनि पहाडी, अब नवलपरासी पहाडी जिल्ला चाहिँ होइन, तर केही भागहरू चाहिँ यहाँ गाभिएको रहेछ। असाध्यै मन पऱ्यो, यहाँहरू आउन सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ यो। पार्कहरू छ, सबै कुराहरू छ होइन। यतापट्टि पनि छ राम्रो ठाउँ। हस् त यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।